नमस्ते। कोरोना कहरको कोरोना ट्याब्लेटमा हार्दिक स्वागत गर्दछु। कोरोना ट्याब्लेटको नयाँ डोज लिएर उपस्थित भएको छु। म नारायण ओली। तपाईँ हेर्दै हुनुहुन्छ सूचना ज्ञान मनोरञ्जनका लागि पुता हिमाल अनलाइन टिभी। यदि तपाईँ पहिलो पटक हामीलाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। सल्लाह र सुझाव, सेयर, कमेन्ट, लाइकको अपेक्षा राखेका छौँ, किनभने तपाईंकै सल्लाह सुझावले गर्दा हामीले अर्को डोज बनाउन सहयोग हुने गर्दछ। आज हामीले कोरोना ट्याब्लेटमा नयाँ डोजका साथ उपस्थित भएका छौँ। कृपया हेरेर सुनेर साथ दिनुहोला। कोरोना भाइरसबाट जोगिन खानपानबारे डब्लुएचओका 5वटा टिप्सहरू दर्शकवृन्द समक्ष राख्न गइरहेका छौँ। कोरोना भाइरस कोभिड-19 को महामारीको कारण अहिले धेरै कुराहरू परिवर्तन भइरहेका छन्। काम गर्ने तरिका, सरसफाइदेखि खानपानको तरिका परिवर्तन भएका कुराहरूको सूचीमा समावेश छन्। मानिसको प्राथमिकतामा स्वास्थ्य र विशेष गरी खानपान स्वच्छताको मुद्दा अचानक माथि उठेको छ। यसअघि यो कुरा प्राथमिकतामा थिएन भन्ने होइन, तर यसअघि खानपान र स्वच्छता हाम्रो जीवनशैलीको यस्तो कुरा थिएन जसलाई आफ्नो रुचिको रूपमा हेरिन्थ्यो। अहिले मानिसहरू के कोरोना भाइरसकै कारणले गर्दा खानपानको कारण पनि फैलिन सक्छ भन्ने कुराले चिन्तित बनेका छन्। विश्व स्वास्थ्य सङ्गठन डब्लुएचओले खानपानका लागि आवश्यक 5 जरुरी टिप्सहरू दिएको छ। कृपया ध्यान दिएर सुन्नुहोला। सधैँ स्वस्थ रहनुहोस्। खाना बनाउनुभन्दा पहिला र खाना बनाउँदै गर्दा हात धोइरहनु जरुरी हुन्छ। शौचालय गएपछि हात धुन जरुरी हुन्छ। भान्सा, चुलो र भाँडाहरू राम्रोसँग धुनुहोस् र सेनिटाइज गर्नुहोस्। भान्सालाई किरा तथा अन्य जनावरबाट मुक्त राख्नुहोस्। यो किन आवश्यक छ त? यो पनि जानिराख्न जरुरी छ। तपाईहरूले ध्यान दिएर सुन्नुहोला। धेरैजसो सूक्ष्म जीवाणुहरूले रोग फैलाउँदैनन्, तर यिनीहरूमा केही यस्ता जीवहरू पनि हुन्छन् जुन माटो, पानी, जनावर र मानिसहरूमा व्यापक रूपमा पाइन्छन्। यस्ता सूक्ष्म जीव हाम्रो हात, सरसफाइमा प्रयोग हुने कपडा, भाँडा, कटिङ बोर्डमा पनि हुन सक्छन्। खानेकुरासँग यस्ता जीवहरूको सम्पर्क भयो भने खानपानबाट हुने रोग फैलिने खतरा बढी हुन्छ। 2 नम्बर, काँचो खानेकुरालाई पाकेको खानेकुरासँग नराख्नुहोला। कुखुराको मासु, अन्डा, काँचो मासु, समुद्रिक जीवजन्तुको मासु जस्ता खानेकुराहरूलाई छुट्टा छुट्टै राख्नुहोस्। काँचो खानेकुरालाई चलाउने चक्कु, कटिङ बोर्ड जस्ता भाँडा छुट्टा छुट्टै प्रयोग गर्नुहोस्। काँचो खानेकुरा र पाकेको खानेकुरामा कुनै किसिमको सम्पर्क नहोस् भन्नेमा ध्यान दिनुहोला। यो किन त? यो किन आवश्यक छ त? यो पनि जानिराखौँ दर्शकबिनहरू। काँचो खानेकुरा विशेष गरी मासु, अन्डा र समुद्रिक जनावरहरूको मासुमा यस्ता खतरनाक सूक्ष्म जीवहरू हुन सक्छन् जुन पकाउँदा अन्य खानेकुराहरूलाई सङ्क्रमित गर्न सक्छन्। त्यस कारणले गर्दा यी वस्तुहरू पकाउँदा, राख्दा, खाँदा विशेष ध्यान दिन जरुरी छ। 3 नम्बरमा खानेकुरा राम्रोसँग पकाउनुहोस्। किन त? किन पकाउने त खानेकुरालाई राम्रोसँग? हाम्रै स्वास्थ्यको लागि हो। कृपया यसलाई पनि ध्यान दिएर सुन्नुहोला। विशेष गरी मासु, कुखुरा, अन्डा र सामुद्रिक जीवहरूको मासु राम्रोसँग पकाउन जरुरी हुन्छ। सुप, झोल पदार्थ उमाल्दा कम्तीमा पनि तापक्रम 70 डिग्री सेल्सियससम्म पुगेको सुनिश्चित गर्नुहोस्। पाकिसकेको खानालाई राम्रोसँग फेरि तताएर मात्र खानुहोस्। यो किन आवश्यक छ त? राम्रोसँग खाना पकाउँदा सूक्ष्मजीवहरू पूर्ण रूपमा नष्ट हुन्छन्।
अनुसन्धानको क्रममा 70 डिग्री सेल्सियस भन्दा माथिल्लो तापक्रममा खानालाई तताउँदा अथवा पकाउँदा यो खाना खान लायक हुने गरेको पाइएको छ। 4 नम्बर, खानेकुरालाई सुरक्षित तापक्रममा राख्नुहोस्। अब हामीले खाना पकाउँछौँ, कुनै खानाहरू बासी राख्छौँ, त्यस पछाडि ती खानाहरूलाई कसरी सुरक्षित गर्ने त, कसरी भण्डारण गर्ने र फेरि खानाका लागि प्रयोग गर्ने, त्यसको लागि पनि हामीले कोरोना टिप्सको 4 नम्बरमा छ। 4 नम्बरको टिप्स कृपया ध्यान दिएर सुन्नुहोला। खानेकुरालाई सुरक्षित तापक्रममा राख्नुहोला। पाकेको खानेकुरालाई कोठाको सामान्य तापक्रममा 2 घन्टाभन्दा बढी लामो समयसम्म राख्नु हुँदैन, किनभने यसमा विभिन्न किसिमका सूक्ष्म जीवाणुहरू फैलिँदै जान्छन्। जति लामो समय राख्यो त्यति नै हामीले खाने खाना बिग्रिँदै गइरहेको हुन्छ। तयार भएको र छिट्टै बिग्रिने खानेकुरालाई 5 डिग्री सेल्सियसभन्दा कम तापक्रममा फ्रिजमा राख्नुहोला। 5 डिग्री सेल्सियसभन्दा तलको तापक्रममा हामीले फ्रिजमा राख्न सक्छौँ। फ्रिजमा पनि खाना लामो समयका लागि स्टोर नगर्नुहोस्। जमेका चिजहरूलाई सामान्यतया सामान्य तापक्रममा अथवा कोठाकै तापक्रममा मेन्टेन गरेर पग्लिन दिनुहोला। यो किन गर्न जरुरी छ त, यो किन गर्ने, यसलाई पनि ध्यान दिएर सुन्नुहोला। पकाएको खानालाई सामान्य तापक्रममा कोठामा राख्दा सूक्ष्म जीवाणुको छिट्टै विकसित हुन्छ, छिट्टै विकसित हुन सक्छ। 5 डिग्री सेल्सियसभन्दा कम वा 60 डिग्री सेल्सियसभन्दा बढी तापक्रममा सूक्ष्म जीवाणुको विकास रोकिन्छ वा सुस्त हुन्छ। उनीहरूले विकास गर्न पाउँदैनन्, उनीहरूले अन्य क्रियाकलापहरू गर्न पाउँदैनन्। यद्यपि केही खतरनाक सूक्ष्मजीव 5 डिग्री सेल्सियसभन्दा पनि विकसित हुन्छन्। अब अर्को टिप्स सुन्नुहोस् कृपया। 5 नम्बरमा सफा पानी र स्वच्छ भोजन सामग्रीहरू। स्वच्छ पानीको प्रयोग गर्नुहोस् र यो उपलब्ध नभए सुरक्षित र प्रयोग गर्न सकिने किसिमको सफा गर्नुहोस्। ताजा र पौष्टिक खाद्य सामग्रीहरूको प्रयोग गर्नुहोस्। सुरक्षित रूपमा तयार पारिएको खाना रोज्नुहोस्। फलफुल तथा तरकारीहरूलाई अनिवार्य रूपमा पखाल्नुहोस्। कृपया पखाल्न नभुल्नुहोला। म्याद गुज्रिएका खानेकुरा नखानुहोला। कहिले पनि म्याद गुज्रिएका खानेकुराहरू विभिन्न तपाईँ हाम्रो बजारमा पाउने गर्दछन्। कृपया ती म्याद गुज्रेका सामग्रीहरूलाई हामीले त्यो म्याद बनेको म्याद र त्यो म्याद सकिएको छ कि छैन भनेर हामीले राम्रोसँग हेरेर खाने गर्नुपर्दछ। यो किन आवश्यक छ त भन्दाखेरि पानी र बरफमा केही सूक्ष्मजीव वा हानिकारक तत्त्व हुन सक्छन्। खराब र विषालु खानामा विषाक्त रसायन हुन सक्छ। त्यसैले यी खानेकुराहरूलाई राम्रोसँग भण्डारण व्यवस्थापन गरेर खान सकिन्छ। यी त भए हामीले डब्लुएचओले दिएका 5 टिप्सहरू। हवस् त, कोरोना ट्याब्लेटको आजको डोज यति नै। हामीले आजको डोज बीबीसी र अनलाइन खबरबाट साभार गरेका हौँ। अर्को डोजमा पुनः भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि मलाई पनि बिदा दिनुहोस्। नमस्ते।